दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery,
Sumire Tour and Travel,
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer,
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
Pennyline.
Himalayan Online Service, your gateway to the information superhighway.
फरक दृष्टि, आर्थिक कोण, यो हो दूरदर्शन। दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन, हामीले हरेक दिन हरेक फरक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यतिखेर हामी विशेष गरी नेपालमा आश्रमहरू सञ्चालित छन्, तर कसरी सञ्चालित छन् त? बालाश्रम, वृद्धाश्रम लगायत थुप्रै किसिमका आश्रमहरू छन्, तर यिनै आश्रमहरूमध्ये यस्तै आश्रमहरूमध्ये रहेको छ अरविन्द योग मन्दिर। यसले कसरी काम गरिरहेको छ र कसरी अगाडि बढिरहेको छ त, यसै विषयमा आज हामीले अरविन्द योग मन्दिरका स्वामी रामचन्द्रज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँले अरविन्द योग मन्दिर भन्नुभएको छ होइन, के हो वास्तवमा यसले के गरिरहेको छ? नेपालमा त अहिले थुप्रै किसिमका आश्रमहरू छन् भनिहाले नि, बालाश्रम छन्, वृद्धाश्रम छन् लगायत थुप्रै छन्, तर खास धेरैले चाहिँ यसलाई गलत रूपले प्रयोग गरेका छ भन्ने कुरो आइरहेको छ। तर तपाईँहरूको के हो त खास उद्देश्य, यसको बारेमा केही प्रश्न पारिदिनुहोस् न।
हाम्रो श्री अरविन्द योग मन्दिर भन्ने एउटा विशिष्ट खाले आश्रम हो। त्यो केवल बाल आश्रम अथवा वृद्धाश्रम भनेर त्यही एउटा कामको लागि मात्रै नभएर एउटा देशमा एउटा सक्षम नागरिक कसरी बनाउन सकिन्छ, हाम्रो देशको महानतालाई बुझ्ने खाले, हाम्रो संस्कृति, हाम्रो ज्ञान, हामी ऋषि मुनि बसेको हाम्रो जो नेपालको संस्कृतिको जो मेन उद्गम थलो जो हिमालय हो, त्यो हिमालयबाट वेद, उपनिषद, गीता र अन्यान्य महान ग्रन्थहरू जसको ज्ञानबाट सारा भारतवर्ष र विश्व समेत अचम्मित परेको छ, त्यो महान ज्ञानलाई उजागर गर्नको लागि, त्यसलाई व्यावहारिक रूपमा जनमानसमा ल्याउनको लागि एउटा यस्तो संस्था म नेपालमा चाहन्थेँ जहाँ कुनै विशेष उमेर भएका व्यक्तिलाई ल्याएर त त्यो ज्ञान दिन सकिँदैन, किनभने त्यो व्यक्तिले त्यो ज्ञानलाई ब्याकग्राउन्ड नभएकोले त्यो त्यत्तिकै उडाइदिएर जान्छ, यो सही होइन भनिदिन पनि थाल्छ। त्यो त्यही भएर मैले नानीहरूलाई, सक्षम नानीहरूलाई, दूरदराजका असहाय, अनाथ अथवा बुवा आमा भएका पनि, तर कसैले यस्तो चाहन्छ कि मेरो छोरो यस्तै आश्रममा, मेरो छोरी यस्तै आश्रममा बसेर देशप्रेमको कुरा सिकोस्, ज्ञानको कुरा सिकोस्। पेट पाल्नको लागि वास्तवमा शिक्षा होइन मेरो दृष्टिमा। शिक्षा भनेको ज्ञानको लागि हो। हाम्रो सिद्धान्त अनुसार अझ के छ भने नथिङ can be टट, अर्थात् हामीले कुनै पनि चिज सिकाउन सक्दैन। जे छ आफ्नो भित्रबाट आउने कुरा हो, केवल वातावरणको आवश्यकता चाहिन्छ। त्यही भएर यो नौलो शिक्षा जहाँ देश प्रेम, समाज प्रेम, संस्कृति प्रेम, भूमि प्रेम, यी कुराहरूलाई केवल शब्दावलीमा होइन कि व्यवहारमा, हाम्रो आचरणमा उतार्ने खाले एउटा यस्तो आश्रम जहाँ आध्यात्म चिन्तनमा आधारित होस् जीवन, त्यस्तो खाले आश्रमलाई सुरुवात गर्नको लागि मैले यस आश्रमलाई सन् 1993 अथवा 2050 सालमा मैले यसलाई स्थापना गरेको।
भनेपछि यो खास के अहिले तपाईँहरूले कुन कुन आधारमा, कसको सिद्धान्तमा यसलाई अगाडि बढाइराख्नु भएको छ?
सिद्धान्त म विशेषतः श्री अरविन्द, महर्षि श्री अरविन्दको फिलोसफीबाट म प्रभावित भएँ, उहाँको दर्शनबाट। र संजोगले मलाई त्यहाँ श्री अरविन्द आश्रम पन्डिचेरी दक्षिण भारतमा 20 वर्षको उमेरमा मलाई पुर्यायो। किनभने मेरो एउटा खोजी थियो, म अर्डिनरी जीवन चाहन्न थिएँ, एउटा पेट पाल्ने जीवन अथवा आफ्नो जीवनलाई त्यो माध्यम पेट पाल्ने माध्यममा बनाउन चाहन्न थिएँ। म केही चिजको खोजीमा थिएँ। म इन्डियन आर्मीमा पनि 2 वर्ष 2.5 वर्ष काम गरेर छोडेको मान्छे, मन नलागेर। र म वैष्णव साधु भएर अयोध्या वृन्दावनदेखि अनेक गुफा कन्दारा एकान्तमा बसेर खोजीमा लागेको मान्छे, त्यहाँ पनि सन्तुष्टि नभएर म ज्ञानकै खोजीमा एउटा संजोगले श्री अरविन्दको पुस्तक मेरो हात पर्यो र त्यो पुस्तक पढेपछि मलाई एउटा रूपान्तरणको जो मेरो खोजी थियो त्यो पुरा भए जस्तो लाग्यो। र त्यही पुस्तकको पछाडि एड्रेस हेरेरै म पन्डिचेरी श्री अरविन्द आश्रममा पुगेँ। सन् 1982मा गएको थिएँ म त्यहाँ। र त्यहाँ म त्यहाँको त्यो व्यवस्था, त्यहाँको त्यो खोज, त्यो मैले देखेर मलाई लाग्यो यो मेरै लागि बनाइएको हो जस्तो लाग्यो। मेरो विचारसित मिल्दोजुल्दो भएकोले म त्यहाँ 1 वर्ष होइन 12 वर्ष लगातार बसेँ। र 12 वर्ष त्यो कुनै 12 दिन जस्तो बिते, किनभने आत्माले खोजेको चिज पाएपछि त्यस्तो हुँदो रहेछ।
भनेपछि तपाईँ चाहिँ स्वामी अरविन्द भनेपछि आचार्य अरविन्द भन्नुभयो, अरविन्दजीबाट चाहिँ बढी प्रभावित हुनुभयो।
म पढ्नलाई वेद उपनिषद, मैले संस्कृत पनि पढेको छु, भाषाहरूमा अनेक भाषाहरू फ्रेन्च शुद्ध पढेको छु। तर हाम्रो पूर्वीय संस्कृतिप्रति मेरो सानैदेखि एउटा उत्सुकता र त्यसलाई जान्ने र त्यसमा गवेषणा खोजी गर्ने मेरो चाहना भएकोले मैले संस्कृत पढेँ। र वैष्णव साधु भएपछि पनि मलाई ती परम्परागत चिजहरूले मलाई सन्तुष्टि राख्न सकेन, जस्तो कि अन्धविश्वास आदि कुराहरू मलाई मन परेनन्। ती कुराहरू मलाई विशुद्ध रूपमा एउटा वैदिक ज्ञान, जो वेद उपनिषद गीताको ज्ञान छ नि, त्यसलाई म व्यावहारिकमा हेर्न चाहन्थेँ। त्यो पढ्दाखेरि जो मैले जस्तो व्यवहारमा के हुन्छ, हाम्रो व्यवहारमा जातपात छ उदाहरणको लागि, तर हाम्रो दर्शन हाम्रा ठुल्ठुला पुस्तकहरूमा के भनिएको छ, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। जन्मबाट सबै शूद्र रे, सबभन्दा तल्लो जाति, कर्मबाट ब्राह्मण बन्छ रे। हाम्रो शास्त्रमा त्यो छ, तर व्यवहारमा त त्यो छैन।
तर अहिलेको यो भनौँ न 22औं शताब्दीको पूर्वार्धमा यस्ता जुन जातीयता कुरा जुन चाहिँ भन्नुभयो भने तपाईँले संस्कृत वर्डबाटै जुन दलितका र ब्राह्मणका कुरा गर्नुभयो, यो कतिको सान्दर्भिक देख्नुहुन्छ?
अहिले त त्यो अहिलेको यो शताब्दीमा त त्यो कुरा गर्नु कुनै सान्दर्भ भन्नाले त्यो एकदमै गलत छ, त्यो एक्जिस्ट हुनै सक्दैन। किनभने हाम्रो गीतामा के भन्छ, गीताकै एउटा श्लोक लिउँ न, हाफ श्लोक, त्यसमा के भन्छ, ईश्वर सर्वभूतानां हृदयेश अर्जुन तिष्ठति। अर्थात् ईश्वर सबै प्राणीको हृदयदेशमा, हृदय प्रदेशमा, हृदयमा वास गर्छ। अनि हामीले सबभन्दा मान्ने भनेको ईश्वर हो। ईश्वरको लागि बिहानदेखि बेलुका हामीले पूजा आजा अर्चन गर्छौँ। अनि त्यही ईश्वर जब सबै प्राणीको हृदयमा छ भने मनुष्यको कुरा नगरौँ, उहाँ त प्राणीको भनेको छ। भनेपछि जनावरमा शुद्ध सबैमा
भनेपछि त्यो श्लोकले फेरि चाहिँ सबलाई एकै बनाइदियो, एउटै ठाउँमा।
एउटै बनाइदियो। अनि व्यक्तिले यदि ज्ञानी छ भने त मलाई यही सबले मलाई भित्र आन्दोलित गर्यो कि सबैमा भगवानको वास छ भने जात किन एक्जिस्ट भयो? या त हामीले भगवानलाई मान्नु भएन, भगवानको महानतालाई मान्नु भएन, या जातपात मान्नु भएन, या जातपात मान्नु पर्यो या भगवानलाई मान्नु भएन। त यी सबै कन्ट्राडिक्टरी कुराहरूको कारणले गर्दा म असन्तुष्ट भएको र श्री अरविन्द आश्रम पोन्डिचेरी पुग्दाखेरि र श्री अरविन्दको फिलोसफी मैले पढ्दाखेरि अध्ययन गर्दाखेरि मैले के पाएँ भने यो जातपात भनेको मनुष्यले बनाएको चिज हो, यो कुनै दैवी सृजित चिज होइन। र हामी अहिले अज्ञानता र अन्धविश्वासको भुमरीमा अझै बाँचिराखेका छौँ। र जब हामीले भित्री ज्ञानको ज्योति जब हाम्रो भित्रबाट खुल्छ त्यसपछि तेरो मेरो भन्ने हुँदै हुँदैन, सबै हाम्रो भन्ने हुन्छ, सबै भगवानको भन्ने हुन्छ, सारा जगतै आफ्नो बन्छ। र त्यो बन्ने मात्रै खालि एउटा के हुन्छ, प्रवचन व्यक्तिले एउटा कानबाट सुन्छ, अर्कोबाट बाहिर गयो निकालेर जान्छ अनि जिउका त्यौँ। तर यो ज्ञान यस्तो हो भित्रैबाट आएको, त्यो कस्तो हो भने त्यो ज्ञान एउटा हमेसालाई एउटा जीवनमा उसले उतार्छ, त्यो बिना बाँच्नै सक्दैन।
हामी यी कुरा गर्नुभन्दा अगाडि एकैछिन छोटो विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ।
Bharat, Qatar, Malaysia, America, Saudi Arab, Dubai, Oman, Kuwait, Bahrain लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Nepal bank, Prabhu finance, Prabhu cooperative तथा विभिन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा गाउँ गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। Prabhu money transfer.
प्रभुको इच्छा।
प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 65 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निस्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in.
Himalayan Online Service, your gateway to the information superhighway.
Balram motorcycle workshop, Anamnagar, Kathmandu. के तपाईँको बाइकमा कुनै पनि समस्या छ? छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्चर तथा ट्युबलेस टायर समेत गरिन्छ। Balram motorcycle workshop, Anamnagar, Kathmandu. सम्पर्क 9841739572।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre Prali, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
विश्रामपछि पुनः स्वागत छ। फेरि म स्वामीजीको यसमा आउन चाहन्छु। के हो यो वास्तवमा जस्तो छ नि अहिले स्वामी हरिदास, अब तपाईँले पनि स्वामी छ नि रामचन्द्र भन्नुभएको छ, के हो यो स्वामीको अर्थ के हो, मलाई यो पनि बताइदिनुहोस् न।
वास्तवमा म आफैमा यो स्वामी नामबाट त्यति म चाहदिनँ त्यो नामलाई। त्यो कुनै देखावटी देखाउने अथवा भन्ने कुरो होइन। तर कहिलेकाहीँ के हुँदो रहेछ भने पनि अलिकति समाजमा पनि एउटा बाहिरी देखावटीको लागि एउटा नाममा पनि केही धर्सो एउटा लम्ब्याउनु पर्दो रहेछ। जस्तो कि उदाहरणको लागि कोही भेट्न गयो, सिधै रामचन्द्र लेखेर दियो भने त्यो भेट्न दिँदैन। कुनै कुरा राख्नु छ देश सम्बन्धी कुनै विशेष चिज
हुन त तपाईँ चाहिँ विशिष्ट पनि सबै कुरा अध्ययन गरिसक्नु भएको छ होइन, सबै कुरामा पोख्त हुनुहुन्छ, ज्ञान हरेक चिज, त्यो भएर पनि स्वामी स्वाभाविक कुरो पनि हो। तर चाहिँ तपाईँले भने जस्तै कैयौँ ठाउँमा चाहिँ हो अलि झुन्ड्याउनै पर्ने जस्तो थुप्रै यहाँ भारतीय साधुहरूले त अक्सर आफ्नो अगाडि नामको अगाडि स्वामी नै लेख्ने गर्छन् है।
त्यो लेख्छन्, किनभने म वैष्णव भएकोले मेरो रामचन्द्र दास मेरा गुरु जो थिए, म एउटा भूषाल परिवारमा दूरदराज गुल्मीमा जन्मेको मान्छे, अब इन्डिया भारततिर सानै उमेरमा 12 वर्षकै उमेरमा गएको हुँ म। र त्यसरी वैष्णव भएपछि म मेरो नामाकरण स्वामी रामचन्द्र दास गरियो।
हामी यी कुरालाई थाँती राख्छौँ। पहिला चाहिँ पछि हामी यी कुरा तपाईँका व्यक्तिगत बारेकै कुरा जिज्ञासा राख्नेछौँ। यो अहिले जुन श्री अरविन्द योग मन्दिरले के के गरिराखेको छ त विशेष गरी नेपालमा?
यहाँ सबभन्दा मैले भने नि त्यही स्कुल सबभन्दा पहिला एउटा आश्रमको सिर्जना गरियो। एउटा पुरानो घरबाट मैले सुरु गरेँ, थानकोटमा अवस्थित त्यो महादेव स्थान 4 मा अवस्थित त्यस आश्रममा। अनि एउटा पुरानो बिल्डिङ किनेर पुरानो घर माटो ढुङ्गाको बनेको त्यसबाट सुरु गरेँ। एउटा नानीबाट सुरु गरेँ, किनभने मलाई थाहा थियो बच्चाहरूबाटै मैले एउटा नयाँ समाज सिर्जना गर्न सक्छु, नयाँ सोचको दिशा राखेर। अनि त्यही भएर मैले त्यो सुरुवात गरेँ। र त्यहाँ त्यति सजिलो थिएन, त्यो घरमा बिजुली, पानी, टेलिफोन, टोयलेट, बाथरुम केही थिएन। मेरो जीवन इन्डियामा धेरै सजिलो र सुख शैलमय थियो। र पुनः नेपाल आएर यो सङ्घर्ष गर्ने जो अठोट मैले गरेँ, त्यस्तो वातावरणमा जहाँ टोयलेट छैन, नजिकको जङ्गलमा टोयलेट जानु पर्थ्यो र जुकाहरूले बस्न दिँदैनथे। सुरुका 6 महिना त एकदम कष्टकर रहे। त्यसपछि सुस्त सुस्त टोयलेट बनाउने र त्यहाँ पानीको लागि इनार खन्नेदेखि लिएर सारा स्ट्रक्चरहरू बढाउँदै गएँ। अनि फेरि के छ भने कुनै पनि संस्थालाई दिगो बनाउनको लागि सेल्फ सफिसियन्सी चाहियो, केही इन्कम जेनेरेटिङ एक्टिभिटी चाहियो। सुरुमा त मसित करिबन 25 लाख रुपियाँबाट सुरु गरेको थिएँ त्यो आश्रम। पछि त्यो जग्गा किन्दा यताउता गर्दा त्यो भ्याइयो र त्यसको लागि अरू के गर्ने त? म श्री अरविन्द आश्रममा बस्दाखेरि केवल ध्यानमा मात्रै मैले समय बिताएको थिइनँ। म सेवा भावना हर चिजमा म भाग लिन्थेँ र मेरो एउटा सोलिड ब्याकग्राउन्ड बनिसकेको थियो कि कर्मयोगबाट हामीले समाजलाई रूपान्तरण गर्न सक्छौँ। कर्मयोग बिना केवल ध्यानले मानवलाई सुखको दिशातिर लान सक्दैन। त्यही भएर आध्यात्मवाद र भौतिकवादलाई हामीले प्यारालली लान सकेनौँ भने सुखी सम्पन्न र आनन्दमय जीवन यो धरातलमा कल्पना नगरे हुन्छ। त्यो यसरी त्यो एउटा ब्याकग्राउन्ड भएकोले पोन्डिचेरीको जो मेरो आश्रम जीवन भयो त्यसले मेरो भित्र धेरै कुराहरू एउटा रियालिटीको रूपमा जन्माइदियो।
भनेपछि गेस्ट हाउस पनि छ है हाम्रो?
हाम्रो गेस्ट हाउस पनि छ। त्यसरी गेस्ट हाउसको लागि अरू प्राकृतिक चिकित्सा छ, आयुर्वेद छ। यसरी अनेक एक्टिभिटी गरेर हामीले इन्कम हामीले उ गर्छौँ। थानका पेन्टिङहरू छ। त्यो यी सबै रिसोर्सबाट हाम्रो जो आवश्यकता छ, बेसिक आवश्यकता, त्यसलाई प्राय हामी 90% सम्म हामी सेल्फ सफिसियन्ट छौँ।
यी कुराको सँगसँगै फेरि पनि कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार।
नमस्कार।
आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, गोडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आएको छ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै ए बाबु, यो पेन्निल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भयो नि त्यसो भए। सबै दुखाइको निदान
पेन निल आयल।
विश्रामपछि पुनः स्वागत छ। भनेपछि अहिले तपाईँहरूको इन्कम भनेको गेस्ट हाउस लगायत चाहिँ जुन यो सब्जी लगायत भनौँ न, अब सिजनेबल टाइपका सब्जीहरूबाट हो होइन, र गाई पनि पाल्नु भएको छ, दुधबाट पनि।
हाम्रा त्यो इन्कम जेनेरेटिङका जो एक्टिभिटिज छन् ती सबभन्दा ठुलो हाम्रो गौपालन हो। त्यसबाट हामीले करिबन 7 लाख बराबरको दुध, दही, घिउ मासिक बेच्छौँ र हाम्रो थानकोटको आश्रममा 400 लिटर बराबर प्रतिदिन दुध उत्पादन हुन्छ र कोलुवा नवलपरासीको आश्रममा पनि त्यहाँ घिउ उत्पादन हुन्छ। र यसरी पहिलो इन्कम हाम्रो दुधबाट छ, दोस्रो हाम्रो पश्मिनाबाट छ, तेस्रो हाम्रो गेस्ट हाउसबाट हुन्छ, चौथो हाम्रो अर्ग्यानिक तरकारी खेतीपातीबाट हुन्छ, अनि त्यसपछि हाम्रो थानका पेन्टिङहरू छ, त्यसपछि हाम्रो अगरबत्ती निर्माण छ।
भनेपछि धेरै क्षेत्रमा हात हाल्नु भएको रहेछ त है।
त्यो धेरै क्षेत्र।
भनेपछि एउटा राष्ट्रलाई चाहिने चिज जस्तो बनाउनु भएको रहेछ आश्रममा।
आश्रम भनेकै एउटा नयाँ जगत हो, नयाँ सोचको, नयाँ दिशाको त्यो एउटा जगत, नयाँ जगत।
के छ यस्ता आश्रमहरू नेपालमा कतिवटा छन्? तपाईँहरूको मात्रै हो?
हाम्रो यस्तै खाले यस्तै सोच भएका त मैले अहिलेसम्म नेपालमा त्यही हाम्रो मात्रै देखेको छु, जो आध्यात्मिक चिन्तन र यही हिसाबले अहिले अरू कसैले गर्नुभयो होला, तर यसैका मैले शाखा रूपमा अहिले दुईटा शाखा अरू खोलेको छु, एउटा नवलपरासी जिल्लाको कोलुवामा र अर्को गुल्मी जिल्लाको सिरसेनी र बाँझकटेरीको दोभानमा सुरु गरेको छु।
कस्तो छ यो अनुदानमा पनि भनौँ न, कसैको सहयोगमा पनि सञ्चालन हो या तपाईँहरू सेल्फ डिपेन्डिङ हो? के हो?
यो कसैको सहयोग अथवा नेपाल सरकार अथवा कुनै विदेशी सहयोगबाट यो कदापि चलेको होइन। सुरुमै मैले भने नि 25 लाख मसित थियो, त्यही रकमलाई यताउता गरेर केही मेरा साथी थिए जो भारतीय साथी, केही विदेशी साथी जसलाई मैले योग साधना ध्यानका कुराहरू इन्डियामा बस्दा गरेको थिएँ, ती साथीहरूले मलाई बीचबीचमा हो रामचन्द्र तिमी नेपाल फर्केर गयौ, अहिले के गरेका छौ भनेकोले उहाँहरूलाई मैले कार्यक्रमहरू म यस्तो गर्दैछु भनेकोले उनीहरूले आफ्नो केही इन्कमको केही भाग उनीहरूले एकचोटि कसैले 5 लाख दिए होला, कसैले 2-3 लाख दिए होला, त्यसरी पनि आयो रकम।
तर यो
इन्कम जेनेरेट त भइरहेकै छ
हो, तर हामी अरूमा डिपेन्ड छैनौँ। जस्तो कि के हुन्छ भने धेरै आश्रमहरू नेपालमा खुल्छन्, केही समय एकदम चल्छ अथवा कसैले डोनेसन दिन्छ वा कुनै विदेशीले अथवा कुनै हिसाबले, तर पछि गएर सेलाउँछन्। त्यही थानकोटमा यो द्वन्द्वकालको बेला 20-25वटा अनाथालयहरू सिर्जना भए। त्यसपछि ती अनाथालयहरू कता बिलाए कता, पछि बच्चाहरूलाई खाना नपाउने अनेक उपाय त्यस्तै गडबड भएकोले कति मान्छेहरू फेरि आएर हामीलाई रिक्वेस्ट गरेर यी बच्चाहरूलाई खाना लाउन भएन, कृपया राखिदिनुहोस् भनेर त्यसरी हामीले 15-20 जना बच्चाहरूलाई त्यतिखेर पनि हामीले राखेकै हो त्यस्तो स्थितिमा। त्यो त्यही भएर के हुन्छ भने कुनै पनि संस्थालाई यदि दिगो बनाउनु छ भने त्यसका आफ्ना इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू हुनै पर्छ र त्यो लङ लास्टिङ हुन्छ। खालि केवल मेरो जीवनकालमा मात्रै होइन, यो पछिका कालहरूमा पनि यो जो छ चलिराख्ने छ यो परम्परा।
भनेपछि तपाईँहरूको चाहिँ त राम्रो धेरै काम ठुल्ठुला काम गरिसक्नु भएको रहेछ, त्यति बाहिर ल्याउनु भएको छैन नि गरेका कामहरूलाई चाहिँ।
अब म एउटा कुरामा केमा विश्वास गर्छु भने एक्ट नो वर्ड्स अथवा भनौँ नो वर्ड्स एक्ट, कुरा नगर काम गर। आध्यात्मवादी व्यक्ति कहिले पनि नेम फेमको पछाडि लाग्दैन, ऊ कामको पछाडि लाग्छ। मलाई श्री अरविन्द आश्रम पण्डिचेरीले यही सिकायो 12 वर्षको दौरान जो म त्यहाँ बसेँ नि, मनुष्य आफैमा केही पनि होइन, उसको आफैमा कुनै अस्तित्व छैन। यदि वो स्पिरिचुअलाइज छ भने ऊ सम्पूर्ण जगतै उही हो, भगवानै उही हो। त्यही भएर त्यो महानतातिर किन नलाग्ने?
तपाईँ चाहिँ नेपालमा सञ्चालित भइरहेका आश्रम लगायत योतर्फ उन्मुख हुन खोज्ने व्यक्तिहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
त्यसको लागि त सबभन्दा आफ्नो भित्र प्रिपरेसन चाहियो। म के को लागि गर्दैछु, मेरो उद्देश्य के हो? अब कसैको धन कमाउने उद्देश्य छ सङ्घ संस्थाबाट भने त्यो गलत हो, त्यो सफल हुन सक्दैन मलाई लाग्छ है। यदि कसैको वास्तवमा मैले देश सेवा गर्नु छ, समाजमा रूपान्तरण ल्याउनु छ, देशलाई राम्रो गर्नु छ भित्रैदेखि भने पहिले उसले आफैले आफूसित भएको चिज लगाउनु पर्यो। कसैको आश गरेर कसै देला र गरौँला भनेपछि त्यो कहिले पनि सफल हुन सक्दैन र त्यसले राम्रो भाइब्रेसन पनि दिँदैन, त्यसको ओरा पनि त्यति बृहत महान हुँदैन।
जसो तपाईँले छ नि तपाईँको बाल्यकाल कसरी बित्यो, यहाँसम्म कसरी आइपुग्नुभयो तपाईँ चाहिँ केही सर्टकटमा बताइदिनुहोस् न।
म अब दूरदराज गुल्मीको सबभन्दा विकट गाविस महादेव स्थान सरी के अरे हाम्रो बाँझकटेरी गाविसमा जन्मेको, अनि त्यसमा पनि बाटाघाटा केही थिएनन् त्यो बेला। गाई भैँसी चराउन जङ्गलमा बस्थेँ, गोठा बस्नु पर्थ्यो 2-3 महिना। अब गोठै टाढा, घर परिवारबाट टाढै बस्थेँ, गाईहरू चराउने, भैँसी चराउने, खेतीपाती गर्ने, परिवारको सबभन्दा जेठो छोरो भएकोले रिस्पोन्सिबिलिटी बढ्ता हुने, पढ्ने चान्सै पाइन्न त्यो। 12 वर्षको उमेरसम्म 1-2 वर्ष मात्रै स्कुल, त्यो पनि 2 घन्टा हिँडेर जानु पर्थ्यो। त्यस्तो स्थितिमा एकदम अलिकति भनौँ गरिबी स्थितिमै मेरो बाल्यकाल बित्यो। तर त्यसले मलाई केही न केही दियो, पाठ सिकायो, सङ्घर्षका कुराहरू सिकायो र पछि अलिकति पढे लेखेपछि त्यो आफ्नो लागि त्यो सहयोगी पनि भयो।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकबिन, हामी कुरा गर्दैछौँ श्री अरविन्द योग मन्दिर आश्रमका स्वामी रामचन्द्रजीसँग। हवस् त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery.
Sumire tour and travel.
Pre British army health centre Prali, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer.
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
Himalayan Online Service, your gateway to the information superhighway.